लोकतन्त्रमाथि प्रहार भएर जुन क्षति भएको छ त्यसलाई मर्मत गर्नु पर्यो अहिलेको चुनावबाट। चुनाव जित्ने र चुनाव हार्नेमा मतदाताको विश्वासभन्दा अरू पनि कारण हुँदो रहेछ। नेपालको राजनीतिमा हेर्नुहुन्छ भने कृष्ण भट्टराई पनि हार्नुभयो नि त। कृष्ण भट्टराईले के मतदाताले विश्वास गरेको थिएन र जनताले विश्वास गरेको थिएन? आजकल के हुन्छ भने यो जेल गएर हुन्छ, विकास के गर्नु हो? म दावाको साथ भन्छु। अब अहिले विशेष महाधिवेशनलाई मान्यता दियो निर्वाचन आयोगले, त्यसपछि गगन थापाजी सभापति बन्नु, उहाँको हस्ताक्षर गयो। अब गगन थापाको हातबाट विमलेन्द्र निधि चुनाव लड्छ कि लड्दैन, एउटा अवस्था थियो, त्यो साँच्चै कुरा थियो। बीपी कोइराला मधेसबाट लड्नुभएको थियो, गिरिजा मधेसबाट लड्नुभएको थियो, नेपाली काङ्ग्रेसको कुरा गर्नुहुन्छ भने सुशील कोइराला नेपाल मधेसबाट लड्नुभएको थियो, पार्टीको सभापति गगन थापा मधेसबाट लड्नुभएको थियो। कुन ठुलो कुरा भयो?
नेपाल खबरको इलेक्सन एक्सप्रेस टोली यतिखेर धनुषाको जनकपुरमा छ र धनुषा क्षेत्र नम्बर 3 बाट नेपाली काङ्ग्रेसका वरिष्ठ नेता विमलेन्द्र निधि चुनावी मैदानमा हुनुहुन्छ। उहाँसँग संवादका लागि यतिखेर हामी उहाँको निवासमा छौँ र फागुन 21 गते हुने निर्वाचनको सेरोफेरमा रहेर उहाँसँग संवाद गर्न गइरहेका छौँ। नेपाल खबरको इलेक्सन एक्सप्रेसमा यहाँलाई स्वागत छ।
धन्यवाद।
2084मा हुनुपर्ने चुनाव 82मा आइपुगेको छ र आगामी फागुन 21 गते निर्वाचन हुँदैछ। उम्मेदवारहरू चुनावी मैदानमा छन्। पहिलेको र अहिलेको चुनाव को चुनावी प्रचारदेखि सबै कुरामा चाहिँ उस्तै छ कि केही फरक पाउनु भएको छ?
फरक त भइहाल्छ, तर पहिलो कुरा तपाईँले जुन सुरुमा चर्चा गर्नुभयो 2084मा हुनुपर्ने चुनाव अहिले भइरहेछ, त्यो नै महत्त्वपूर्ण कुरा हो। म आफू पनि 2084मा चुनाव लड्नको लागि यहाँ साथीहरूसँग वार्ड वार्डमा टोल टोलमा गएर भनिरहेको थिएँ, म 2084मा हुनेवाला आम चुनावमा उठ्छु है, किनभने अहिले त म समानुपातिकबाट थिएँ, त्योभन्दा पहिलेको चुनावमा म पराजित भएको थिएँ। धेरै साथीलाई जनमानमा के थियो भनेदेखि विमलेन्द्र निधि चुनाव लड्नुहुन्छ कि लड्नुहुन्न 2084मा, त्यो पो थियो त। अनि म चाहिँ चुनाव लड्नुपर्छ भन्ने मनस्थितिमा थिएँ र चुनावको तयारी त पहिलेदेखि गर्नु पर्यो। त्यस कारणले मैले यहाँ नेपाली काङ्ग्रेसका हाम्रा साथीहरूलाई, क्षेत्रीय समिति, वडा समिति साथीहरूलाई भेटघाट मैले सुरु गरिसकेको थिएँ। र त्यो बेला मैले 2084मा चुनाव हुन्छ, त्यसको लागि म उम्मेदवार हुन्छु र तपाईँहरू तयार हुनु होला भन्दाखेरि बडो उत्साह आएको थियो। यही क्रममा भदौ 23 र 24 गते जुन घटना भयो, त्यो घटनाले भदौ 27 गते एउटा परिणाम दियो, राजनीतिक परिणाम दियो। भदौ 27 गते के भयो भनेदेखि तपाईँको अहिले नयाँ सरकार गठन भयो। राष्ट्रपतिज्यूले बडो जुक्ति लगाएर एउटा निकास दिएको छु भनेर उहाँले सुशीला कार्कीको अध्यक्षतामा मन्त्री परिषद गठन गर्ने कुरा गर्नुभयो। उहाँले यो तत्कालीन परिस्थितिको बाध्यता हो भन्नु। अब अहिलेको सरकारको अवस्थालाई हेर्नुहुन्छ भने हाम्रो संविधानमा सरकार बनाउनको लागि जुन धारा छ 72, 73, 74, त्यो धारा प्रयोग भएको छैन सरकार बनाउनको लागि। राष्ट्रपतिजीलाई संविधानको पालन गर्ने र संविधानको संरक्षण गर्ने जुन अधिकार र कर्तव्य छ त्यो धारा प्रयोग गरिएको छ। यो सरकार निर्माणको लागि, प्रधानमन्त्री नियुक्तिको लागि प्रयोग नै गर्नु नपर्ने धारालाई प्रयोग गरेर प्रधानमन्त्री नियुक्त भएको छ एक। त्यसपछि गएर त्यसको दुईवटा कुरा छ त्यसमा पनि। अहिले जुन देशको प्रधानमन्त्री हुन्छ संसदको सदस्य हुनुहुन्न, अनि संसदभन्दा बाहिरको सदस्य हुनुहुन्छ भनेर सडकको मान्छेलाई राष्ट्रपतिजीले प्रधानमन्त्री बनाउनु भएको छ र प्रधानमन्त्रीको सिफारिसमा प्रतिनिधि सभा विघटन भएको छ। हाम्रो विगतको राजनीतिक अनुभव निष्कर्ष के हो भनेदेखि म एक लाइनमा भन्न चाहन्छु, प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार अहिलेको संविधानलाई दिँदैन, जसको व्याख्या सर्वोच्च अदालतले पनि गरिसकेको छ। यो दुइटै अवस्थामा प्रधानमन्त्रीको र सरकारको गठन भएको छ र सँगसँगै उहाँले 6 महिनाभित्रमा फाल्गुन 21मा प्रतिनिधि सभाको निर्वाचन गर्न दिनु पर्यो। डिस्टर्ब हुँदैन हो?
ठिक छ।
प्रतिनिधि सभाको निर्वाचन फाल्गुन 21 गतेको लागि गर्ने भनेर उहाँले भन्नुभएको छ।
फाल्गुन 27, भदौ 27 गते जुन राजनीतिक नेपालमा भएको छ, नेपाली जनताले के पाएको छ? संविधानभन्दा बाहिरको प्रधानमन्त्री, संसदभन्दा बाहिरको प्रधानमन्त्री, त्यस्तै संविधानभन्दा बाहिर अधिकारी नभएको प्रतिनिधि सभा विघटन गरिएको छ, त्यसलाई अधिकारै छैन विघटन गरिएको। त्यहाँ हामीलाई दुईटा क्षति भएको छ देशलाई, नेपाली जनतालाई, राजनीतिक प्रणालीमा। सरकार संविधानको धाराभन्दा बाहिर विपरीत गएर सरकारको गठन भएको छ र प्रतिनिधि सभा पनि विघटन भएको छ सरकार संविधानको धारा बाहिरको सरकारबाट सिफारिसमा। अब यो भयो, हेर्नुहोस् है, म त्यसै भन्दैछु, तर यसले हामीले एक किसिमले स्वीकार गरेका छौँ। यसको संवैधानिकताको प्रश्न, यो ठिक बेठिक कुराको अध्ययन, समीक्षा, रिसर्च, अनुसन्धान हुँदै गर्ला। तर अहिले हामीले के नेपाली जनताले, सबै राजनीतिक दलले के स्वीकार गरेका छौँ भनेदेखि राष्ट्रपतिले बरु जुक्ति लगाएर बाध्यतामा प्रतिनिधि सभाको निर्वाचनको गराउनको लागि यो घोषणा गर्नुभएको छ। त्यो भनेको अहिले संविधानलाई लिकमा ल्याउनको लागि, लोकतन्त्रलाई लिकमा ल्याउनको लागि, प्रणालीलाई, पोलिटिकल सिस्टमलाई, गभर्नेन्स सिस्टमलाई, जो कि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली नेपालमा लागू गरेका छौँ, त्यसलाई लिकमा ल्याउनलाई, त्यसलाई पुनः संरक्षण गर्नको लागि यो चुनाव भइरहेको छ। त्यस कारणले 2084मा हुनुपर्ने चुनाव यदि भएको भए यो नियमित आवधिक चुनाव हुन्छ, नर्मल इलेक्सन हुन्छ, रेगुलर इलेक्सन हुन्छ। अहिले तपाईँको यो इलेक्सन नर्मल होइन, अहिले यो हठात हामीले चुनावमा भाग लिनु परेको छ, चुनाव लिनु परेको छ।
मैले यसो
तर यो उपचारको रूपमा हठात भए पनि यसलाई हामीले, हामीसँग अहिले यसको पछाडिको तर्क के हो भनेदेखि अहिले जुन डेमोक्रेसी फ्र्याक्चर भएको छ, डेमोक्रेसी त फ्र्याक्चर भएको छ नि अहिले त, सिस्टम जुन फ्र्याक्चर्ड छ, संविधान लिकभन्दा बाहिर गएको छ, त्यसलाई लिकमा ल्याउनको लागि, डेमोक्रेसी फ्र्याक्चर भएकोलाई मर्मत गर्नको लागि, सिस्टम फ्र्याक्चर भएको छ त्यसलाई मर्मत गर्नको लागि चुनाव नै सबभन्दा सर्वोत्तम उपाय हो।
जस्तै पहिले
त्यस कारणले हामी यसलाई स्वीकार गरेर भाग लिइरहेका छौँ।
नियमित चुनावमा विगतमा गरेका काम र भोलिका दिनमा गर्ने कामहरू लिएर जनताको दैलोसम्म पुग्नुहुन्थ्यो। अहिले नेपाली काङ्ग्रेस वा तपाईँ आफै के एजेन्डा लिएर जनताको दैलोमा पुगिराख्नु भएको छ?
अब हेर्नुहोस्, यो मिश्रित छ, पहिलेको र अहिलेको पनि दुइटै कुरामा के छ भने जहाँसम्म मेरो कुरा भन्नुहुन्छ, मेरो पार्टीको कुरा गर्नुहुन्छ, म एक तिनवटाको राष्ट्रिय एजेन्डाको रूपमा एउटा दुईवटा एजेन्डामा वर्गीकृत गरेको छु मैले। राष्ट्रिय एजेन्डा के हो भनेदेखि लोकतन्त्रमाथि प्रहार भएर जुन क्षति भएको छ त्यसलाई मर्मत गर्नु पर्यो अहिलेको चुनावबाट। त्यस कारण अहिलेको राजनीतिक एजेन्डा के हो भनेदेखि लोकतन्त्रलाई, पोलिटिकल सिस्टमलाई, राजनीतिक शासन प्रणालीलाई र संविधानलाई ट्र्याकमा ल्याउनुको लागि, लिकमा ल्याउनुको लागि नै अहिलेको चुनाव हो र यो नै अहिले हामी सबैको नेपाली जनताको एजेन्डा हो, यो नै अहिले महत्त्वपूर्ण काम हो। त्यस कारण कुनै पनि हालतमा चुनाव हुनुपर्छ भनेर हामीले भनिरहेका छौँ, किनभने पुनर्स्थापनाको कुनै अवस्था छैन, के हुन्छ ठेगान छैन, अदालतले के गर्छ ठेगान छैन। त्यस कारणले सबभन्दा सर्वोत्तम विकल्प भनेको निर्वाचन हो। सार्वभौम जनताले यस्तो सङ्कटलाई कसरी निवारण गर्न चाहन्छ सार्वभौम जनतालाई नै निर्णय गर्न दिनु पर्यो। जनताले निर्णय गर्छ, त्यही निर्णयको लागि अहिले चुनाव भइरहेको छ। त्यस कारणले यो चाहिँ सर्वोत्तम विकल्प हो। राष्ट्रिय एजेन्डा यसैले हामीले बनाएको छौँ, यो राष्ट्रिय एजेन्डा भयो। अब चुनाव हुँदाखेरि मतदाताले त के गर्छ भने विकास खोज्छ, आफ्नो व्यक्तिगत हितहरू, समस्याहरू के हुन्छ त्यसको समाधान खोज्छ, त्यो पनि एजेन्डा हो। अब मैले यहाँ मेरो निर्वाचन क्षेत्रमा कुरा गर्दाखेरि मैले भन्नुपर्ने हुन्छ, मलाई सोध्छन् तपाईँले के विकास गर्नुभयो र अब के गर्नुहुन्छ। मैले भने गरेको छु कि म जतिपटक नेपाली काङ्ग्रेसको उम्मेदवार भएर निर्वाचित भएर गएको छु, सरकारमा पनि गएको छु, मन्त्री पनि बनेको छु, मैले देशको लागि त गरेकै छु, प्रदेशको लागि पनि गरेको छु, तर आफ्नो क्षेत्रको मतदाताप्रति त म त प्रारम्भिक रूपले र प्राथमिक रूपले म उत्तरदायित्व वहन गर्छु, जिम्मेवार हुन्छु। उहाँहरूको विकासको कुरा त हेर्नु पऱ्यो। मैले यहाँ हेर्नुहोस्, ढल्केबर जनकपुर जठी सडक छ, तपाईँहरूले यात्रा गर्नुहोला, 6 लेनको छ। कसैले कल्पना पनि गरेको थिएन कि जनकपुरमा यस्तो 6 लेनको बाटो मैले बनाएको छु, म भौतिक पूर्वाधार मन्त्री भएर। जनकपुरकै बाटोहरू, जनकपुरको बाटोहरू पहिले तपाईँ आउनुभएको छ कि छैन मलाई थाहा छैन, त पहिले आएको बाटोहरू यस्तो पिच रोड छँदै थिएन, फोहोर थियो।
थाहा छु म।
अहिले हामीले जनकपुरमा मात्रै होइन, मेरो यो धनुषा जिल्लामा तपाईँको 18वटा जति पालिकाहरू छन्, 18वटा पालिका गाउँहरू छन् धेरै, सबैलाई बाटोबाट जोड दिएको छु। मेरो क्षेत्रमा भन्नुहुन्छ भने मेरो क्षेत्रमा तपाईँको 4वटा पालिका छन्, त्यसमध्येको 38वटा वडाहरू छन्। 38 वडालाई मैले पिच रोडबाट जोड दिएको छु। बाटोघाटो कुरा गर्नु छ, मैले विकास गर्छु, त्यो मेरो यहाँको जनताले थाहा पाउँछन्, थाहा पाएका छन्, विकास गर्ने यही रहेछ, विभिन्न नेतृत्व नै रहेछ, नेपाली काङ्ग्रेस नै रहेछ भनेर। एक दोस्रो कुरा, सङ्घीयता आएपछि राजनीतिक रूपमा कुरा गर्नुहुन्छ भनेदेखि एउटा यो प्रसङ्गमा एउटा अरू कुरा भन्न चाहन्छु। योभन्दा पहिले संविधान जारी हुन लागेको थियो बिना प्रदेशको, यो तपाईँको लागि पनि भन्छु, राष्ट्रिय राजनीतिक कुरा भन्छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली भनेर संविधानको नाउँ थियो, तर कस्तो भयो भनेदेखि अब संविधान जारी गर्न ढिलो हुन्छ, त्यस कारणले के गरौँ भनेदेखि संविधान जारी गरिदिउँ, प्रदेशहरू कतिवटा हुने नहुने भन्ने कुराको लागि संविधान जारी भइसकेपछि एउटा आयोग एउटा कमिटी अथवा बनाएर छलफल गर्दै गरौँला भनेर भनेको थियो। म त्यो बेला धनकुटामा थिएँ, मैले आन्तरिक रूपमा हस्तक्षेप गरेर आफ्नो नेताहरूसँग सल्लाह गरेर यो हुँदैन, बिना प्रदेशको संविधान जारी हुन सक्दैन। अनि बल्ल तपाईँको 7वटा प्रदेशको तपाईँको निर्माण भयो, सहमति भयो। यसमा असहमति र सहमति यो ठिक छ बेठिक छ छुट्टै बहसको कुरा होला, तर प्रदेश सहितको संविधान बनाउने कि प्रदेश बिनाको संविधान बनाउने त्यो एउटा अवस्था आएको थियो। र मैले यो प्रदेश बिनाको संविधान हुँदै हुँदैन, प्रदेश सहितको संविधान हुनुपर्छ भन्ने अडान लिएको थिएँ र 7वटा प्रदेश बन्यो। त्यसपछि अब आउँछ यो 8 जिल्लाको मधेस प्रदेश बनेको छ अहिले। 8 जिल्लाको मधेस प्रदेशको राजधानी जनकपुरमै ल्याउनुपर्छ भन्ने मेरो इच्छा थियो, मेरो चाहना पनि थियो, किनभने जनकपुर एउटा ऐतिहासिक धार्मिक सांस्कृतिक इतिहासको केन्द्र, प्राचीन मिथिलाको राजधानी हो। अनि त्यसको लागि म गृहमन्त्री भएको बेलामा तपाईँको जनकपुर चुरोट कारखानाको जग्गा जमिनहरू जनकपुर चुरोट कारखाना बन्द भइसकेको थियो र बन्द भएर मान्छेहरू त्यसमा आँखा लगाएका थिए, एक से एक पैसावालाहरू, धनी धनी मान्छेहरू, राष्ट्रिय र अन्तर्राष्ट्रिय व्यापारीहरूलाई कौडीको मोलमा किन्नलाई मैले त किन्न दिएन, बेच्न दिएन, रोकिराखेँ। मेरो दिमागमा थियो कि आखिर प्रदेश बन्यो भने त प्रदेशको लागि त राजधानी चाहियो, राजधानी भयो भनेदेखि तपाईँको त्यो सरकारको लागि मुख्यमन्त्री, मन्त्रीहरू, सचिवहरू बस्न त पूर्वाधार त चाहियो। जनकपुर चुरोट कारखानाको यत्रो कम्पाउन्ड छ, बिल्डिङ छ, त्यसलाई मैले रोकेँ र म गृहमन्त्री भएको बेला भने उद्योग मन्त्रालयबाट त्यो जनकपुर चुरोट कारखानालाई क्याबिनेटको प्रस्ताव पारित गरेर लगाएर धनुषा जिल्ला प्रशासनको माध्यममा दिएँ र यो भनेर लेखेर तपाईँको त्यसमा निर्णय गराएँ कि सम्भावित प्रदेश जुन हुन्छ त्यो प्रदेशको प्रयोजनको लागि जनकपुर चुरोट कारखानालाई त्यसको जग्गा, यसको भवनहरू त्यसको प्रयोगमा दिने र तबसम्मको लागि धनुषा जिल्ला प्रशासन माध्यममा राख्ने। भनेपछि राजधानी बनाउनुको लागि मेरो ठुलो कन्ट्रिब्युसन छ, जो कि यहाँका वासीहरूलाई र प्रदेशका वासीहरूलाई, खास गरेर जनकपुरवासीहरूलाई थाहा छ। सबैले भन्छन् कि विभिन्न निधिको कारणले गर्दाखेरि मध्य प्रदेशको राजधानी जनकपुर भयो भने म अन्त जान थालेको छु। दुई, तेस्रो कुरा म त्यहाँ ठुल्ठुलो कुरा बताउँछु तपाईँलाई। युनिभर्सिटी, अब प्राइमेरी स्कुल, हाई स्कुल, कलेजहरू त धेरै खुलेको छ, त्यसमा धेरै धेरै स्कुल खोल्ने खोलाउनेमा मेरो पनि योगदान छ, सरकारी, गैर सरकारी, निजी क्षेत्रबाट। युनिभर्सिटी थिएन यहाँ र युनिभर्सिटी हुनुपर्छ भन्ने चाहना थियो, तर सबैको चाहना के हो भनेदेखि यहाँ कलेजमा पढाउने शिक्षक विद्यार्थीहरू के भनेदेखि होइन, चलाउने कसरी, सस्टेनेबल कसरी हुन्छ, त्यस कारणले सरकारकै स्वामित्वमा, सरकारकै ओनरसिपमा युनिभर्सिटी खोल्नुपर्छ, त्यो गर्नु होला है भनेर एकदम मलाई चुनौती दिएको थियो र मैले राजर्षि जनक विश्वविद्यालय स्थापना गर्न लगाएँ। त्यसको लागि ऐन पारित भयो र त्यसको प्राइभेटबाट होइन, कर्पोरेटबाट पनि होइन, सहकारिताबाट पनि होइन, समुदायबाट पनि होइन, सम्पूर्ण रूपले नेपाल सरकारको स्वामित्वमा, नेपाल सरकारको स्वामित्वमा ओनरसिप बनाउने गरी यो राजर्षि जनक विश्वविद्यालय मैले जनकपुरमा स्थापना गराइदिएको छु। यो मेरो लागि ठुलो एचिभमेन्ट हो, मेरो आफ्नो लागि पनि। मैले पनि त्यो जुन दिनमा संसदमा बोलेको थिएँ मैले कि मेरो निम्ति प्रजातन्त्रको स्थापना जति महत्त्वपूर्ण गौरवपूर्ण छ, त्यो जति गौरवपूर्ण ठुलो उपलब्धि छ, राजर्षि जनक विश्वविद्यालय जनकपुरमा स्थापना हुनु पनि उत्तिकै त्यही सरहको मेरो लागि उपलब्धि म ठान्दछु र इक्वल फुटिङ गर्दछु।
जस्तै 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 म यसमा हजुर सजिलो बनाउनु खोजेको चाहिँ जनकपुरको विकास र मधेसको समृद्धिका लागि मैले यी काम गरेँ भनेर एक खालको फेरिस्त पनि सुनाउनु भयो।
भने यस्ता उपलब्धिहरूलाई मैले
तर तपाईँ गृहमन्त्री भइसकेपछि नै 84मा तपाईँ यहाँ चुनाव लड्नुभयो, तर पराजित हुने स्थिति आयो।
84मा चुनाव 84 होइन 74
होइन, के अरे 74मा चुनाव लड्दै गर्दाखेरि चाहिँ पराजित हुने स्थिति बन्यो। त्यसपछि तपाईँ समानुपातिकबाट चाहिँ सांसद बन्नुभयो, अहिले फेरि आउनु भएको छ। यो कुरा तपाईँले मतदातालाई बुझ्याएनन् कि तपाईँले भनेको कुरा मतदाताले पत्याएनन्, यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
होइन, मैले मतदाताले पत्याएको हो। अब त्यो म हेर्नुहोस्, म यसमा लामो कुरा गर्दिनँ। मतदाता र जनताले मलाई निरन्तर विश्वास गरेको छ। चुनाव जित्ने र चुनाव हार्नेमा मतदाताको विश्वासभन्दा अरू पनि कारण हुँदो रहेछ। नेपालको राजनीतिमा हेर्नुहुन्छ भने कृष्णप्रसाद भट्टराई पनि हार्नुभयो नि त। कृष्णप्रसाद भट्टराईले के मतदाताले विश्वास गरेको थिएन र जनताले विश्वास गरेको थिएन र? म सिधै एक शब्दमा मेरो अनुभवबाटको निष्कर्षलाई भन्न चाहन्छु, दुई पटक हार्दाखेरि म आन्तरिक अन्तर्घातबाट हारेको हो। जनताले र मतदाताले मलाई विश्वास गरेकै थियो, अहिले पनि गर्दैछ। म पराजित हुँदाखेरि पनि जनता निराश भएको थियो, मेरो पक्षमा थियो र जनताले आफ्नो प्रतिनिधि मलाई नै तपाईँको मानेको थियो। त्यसै कारण अन्तर्घातको कारणले म हारेको छु।
जस्तै हजुरले जस्तै अन्तर्घातको प्रसङ्ग हजुर
तर अहिले म भन्दिनँ, यो विषय चर्चा गर्ने विषय अहिले टाइम होइन यो।
होइन, मैले त्यही त अहिले चाहिँ अब पहिले तल्लो तहमा अन्तर्घात थियो, अहिले काङ्ग्रेस माथि नै चुनावको मुखमा एक तहको चाहिँ आन्तरिक विवादमा फस्यो, यही बिचमै चुनावी मैदानमा आएको छ। अहिले अब मतदाताको दैलोसम्म गइराख्नु भएको छ, कार्यकर्तासँग भेटिराख्नु भएको छ, पार्टीको माथिको त्यो फ्याक्सन चाहिँ तल्लो तहसम्म छ कि अहिले चाहिँ मिटिएको छ?
अहिले यसपालिको चुनावमा हेर्नु, यसपालिको चुनावमा यो के छ भने दुर्घटनामा हुँदाखेरि गाडी दुर्घटना, जिप जब पल्टिन्छ नि, जिपभित्रका हामी सबै मान्छेहरू कोही कहाँ जाने कोही कहाँ जाने भनेर बसिरहेका हुन्छन्। तर जिपको दुर्घटना भइसकेपछि ज्यान जब जोगिएको हुन्छ, ज्यान जोगिएको अवस्था जब सबैले महसुस गर्छ अनि सबै एकता हुन्छ, सबै एकअर्काले अँगालो हाल्छ। त्यस कारण अहिले नेपाली कङ्ग्रेसभित्रमा एकता छ, या एकता भएर नै हामी चुनावमा गइरहेको छौँ। अहिले म यति मात्रै भन्छु।
अनि अर्को चाहिँ अहिले मधेसमा अर्को एउटा बहस सिर्जना भइरहेको छ। तराई मधेसबाट नै प्रधानमन्त्रीका उम्मेदवारहरू चुनाव लडिरहेका छन्। हजुर यही क्षेत्रबाट चाहिँ नेतृत्व तहमा पुगेको मान्छे, यसलाई कसरी ठ्याक्कै हेरेर राख्नु भएको छ?
हेर्नुहोस्, मधेस अब तपाईँ मलाई नै सोध्नुहुन्छ भने मेरो पनि इच्छा हुन्छ नि त प्रधानमन्त्री हुने, तर प्रधानमन्त्री हुने मधेसले प्रधानमन्त्री पाउनुपर्छ भन्ने मेरो अहिले मेरो पनि मलाई पहाडका साथीहरूले, म हुम्ला गएँ, जुम्ला गएँ, कालीकोट गएँ, म दैलेख गएँ, म स्याङ्जा गएँ, म पोखरा गएँ, होइन, त्यहाँका साथीहरू, पूर्वतिरको साथीहरू, पहाडका साथीहरू के भन्छ भनेदेखि नेपाललाई अब नेपालको इन्टिग्रिटीलाई सेफ गर्ने हो भने मेरो पार्टीको साथीहरू पनि र बुद्धिजीवीहरू पनि मधेसको नेता, मधेसी मूलका नेता जो कोही हुनसक्छ, म मात्रै होइन।
मधेसमा पनि जाम्ला।
नेपाली कङ्ग्रेसमा त म दावा गर्नु स्वाभाविक हो। नेपाललाई, नेपालको इन्टिग्रिटीलाई रूपान्तरणको लागि मात्रै होइन, रूपान्तरणको लागि पनि र नेपालको इन्टिग्रिटीलाई सेफ गर्नको लागि पनि मधेसीको नेता, मधेसको मात्रै होइन, मधेसी नेता चाहिन्छ। त्यो बेला आइसक्यो, बहस छ। अहिले नै हुन्छ हुँदैन मलाई थाहा छैन, म बन्छु कि बन्दैन मलाई थाहा छैन, को बन्छ मलाई थाहा छैन, तर यो बहस अब सुरु भएको छ र यसलाई म राम्रै ठान्छु म। र यो खास गरेर गैर मधेसी नेपाली जनता, पहाडका भनौँ न, पहाडका साथीहरूमा यो बहस, बुद्धिजीवीहरूमा यो बहस हुन थालेको छ कि पुस्तान्तरणले मात्र होइन, रूपान्तरण हो। रूपान्तरण भन्ने के हो त? रूपान्तरण भनेको विविधतायुक्त यो सोसाइटी छ, समाज छ। हामी गर्वको साथ भन्दछौँ, हाम्रो समाज चाहिँ डाइभर्स सोसाइटी छ। We are diverse society. Diverse society महिला, मधेसी, आदिवासी, दलित, जनजाति, अल्पसङ्ख्यक, पिछडा वर्ग, पिछडा सबै भन्छौँ हामी। त्यसो भए हामीले संविधानमा नै तपाईँको व्यवस्था गरिसकेका छौँ। अब हाम्रो विविधताको वर्गीकरण गरेर कति किसिमको विविधता छ त्यसको पहिचान गरेर अहिलेलाई कमसेकम त्यो अझै थपिएला, तर त्यो विविधताको व्यवस्था त हामीले गरिसकेका छौँ। त्यस कारणले सबै विविधताहरूमा, सबै विविधताहरू तर्फबाट तपाईँको नेतृत्वको अवसर प्राप्त भयो भनेदेखि त्यसलाई पो रूपान्तरण भनिन्छ। त्यो रूपान्तरणको यो बहस चलिरहेको छ होला, अहिले नै के हुन्छ भन्न सक्दिनँ।
जस्तै जस्तै यो पटक काङ्ग्रेस चाहिँ 165वटा निर्वाचन क्षेत्रमा उम्मेदवार खडा गरेर चुनावी मैदानमा छ। केही नयाँ पार्टीहरू पनि आएका छन्, पुराना काङ्ग्रेसका प्रतिस्पर्धी पनि छन्। यो चुनावमा काङ्ग्रेसको चुनावी परिणाम के कसरी आउँछ? हजुर त एक ढङ्गले लामो समय एक तहको काङ्ग्रेसको राजनीति नजिक बुझ्नु भएको छ, हेरिराख्नु पनि राख्नु भएको छ।
यसपालि हेर्नुहोस् है, यसपालि के जसरी राजनीतिक दुर्घटनाहरू भयो, जेनजी आन्दोलन भयो, त्यसपछि गएर राजनीतिकमा 24 गते त बडो डरलाग्दो घटनाहरू भयो। त्यसपछि गएर मैले अघि नै भने प्रारम्भमा कि देशमा हामीले अहिले संविधानभन्दा बाहिरका प्रधानमन्त्री पाएका छौँ, सरकार छ, चुनाव भइरहेको छ। यो सब राजनीतिक स्थितिलाई हेर्दाखेरि समाजमा एउटा एक किसिमको चिन्ता पनि छ र एक किसिमको चिन्ताबाट चिन्तनको प्रारम्भ भएको छ। चिन्ता छ, गम्भीर चिन्ता छ जनतामा। मैले यो विभिन्न जिल्लाबाट रिपोर्ट पाइरहेको छु, सबैमा गम्भीर चिन्ता छ। जे जस्तो दुर्घटना, जे जस्तो जटिलता भएको छ देशमा, त्यसको लागि हामी पार्टीहरूले पनि वास्तवमा त्यसको जुन किसिमले सञ्चालन गर्नुपर्दथ्यो सञ्चालन गर्न सकेनौँ। हाम्रो पनि कमजोरी हो, हामी सच्चिनु पर्दछ। तर सँगसँगै घुमाई फिराई अन्ततोगत्वा गएर भरोसा र विश्वास त नेपाली काङ्ग्रेस पार्टीमै छ। नयाँ पार्टीहरू भनौँ, पुरानै पार्टीमा पनि तपाईँको लोकतन्त्रमा विश्वास नगर्ने, संहितामा विश्वास नगर्ने पार्टीहरू छ नि त, पुरानै भए पनि कम्युनिस्ट पार्टीहरू छ नि त। कम्युनिजम र संहिता एकसँग चल्दै चल्दैन। मैले सुरुमा संसदमा भनेको छु, पटक पटक भनेको छु, प्रोफेसर सरहरूलाई, विद्वान सरहरूलाई मलाई देखाइदिनुहोस् कि कम्युनिस्टको डिक्सनरीमा बहुलवाद हुँदैन। कम्युनिस्टको डिक्सनरी उहाँहरूले भन्नुभएको छ। संसदमा त बाबुराम भट्टराईले नै भन्नुभएको थियो, त्यसको मैले जवाब दिएको थिएँ, तपाईँको डिक्सनरी बहुलवाद छैन भने त्यो डिक्सनरी चेन्ज गर्नु सक्यो, किनभने अब मोबाइलमा डिक्सनरी आइसक्यो, त्यो डिक्सनरी काम लाग्दैन। बहुलवाद बिनाको लोकतन्त्र हुँदै हुँदैन। त्यस कारणले अहिले नेपालको राजनीतिक दलहरूलाई तुलनात्मक रूपमा हेर्ने अध्ययन गर्ने हो भनेदेखि नेपाली काङ्ग्रेस एकमात्र पार्टी यस्तो छ जो दार्शनिक रूपमा, सैद्धान्तिक रूपमा तपाईँको सङ्घीयतामा, लोकतन्त्रमा, संसदीय प्रणालीमा, बहुलवादमा, निर्वाचन प्रणालीमा विश्वास गर्दछ। अरू पार्टीहरू रणनीतिक रूपमा तपाईँको अहिलेको प्रणालीलाई, अहिलेको संविधानलाई स्वीकार गरेका छन्। त्यस कारणले म के भन्छु भने यो कुरा अब जनतामा बिस्तारै तपाईँको सम्प्रेषित हुन थालेको छ, बुझ्न थालेको छ। नेपाली काङ्ग्रेस पनि कमी कमजोरी छ। मतदाता र जनता के चाहन्छ भने नेपाली काङ्ग्रेस अलिक पहिलेभन्दा आफूलाई सच्याओस्, सुध्रेर आओस्, तर नेपाली काङ्ग्रेस नै आओस्। यो हाम्रो लागि प्लस पोइन्ट हो। र त्यसबाट म के अनुमान गर्दछु भनेदेखि
अहिले काङ्ग्रेस सचिएर मतदातामा पुगेको हो भन्ने निष्कर्ष हो हजुरको?
हो, काङ्ग्रेस सच्चिएर पुगेको हो र सच्चिने इच्छा लिएर पुगेको हो। सम्पूर्णमा सचिसकेको छैन, तर सच्चिने इच्छा चाहिँ अब काङ्ग्रेसीमा तपाईँको जागेको छ, काङ्ग्रेसी कार्यकर्तामा, काङ्ग्रेसी नेतामा। अब मेरो क्षेत्र, मेरो क्षेत्रको कुरा गर्ने हो, मेरो क्षेत्रमा कुरा गर्दाखेरि यहाँको जनताले मलाई पुरा भरोसा गरेको छ दुईवटा आधारमा।
अब त्यतिरै जोड्न चाहन्थेँ मैले।
जनतालाई, कुनै पनि मानिसलाई, कुनै पनि व्यक्तिलाई दुईवटा चिज चाहिन्छ, एउटा अधिकार, एउटा उसको विकास। राजनीतिक नेताहरूले, जनप्रतिनिधिले, राजनीतिक दलले जनता र देशको लागि गर्नु काम पनि के हो भने राजनीतिक अधिकारलाई स्थापित गर्ने, त्यसको लागि प्रणाली बनाउनु, त्यो राजनीतिक पक्ष हो र विकासको काम गर्ने। मेरो बारेमा जहाँसम्म छ, मैले यहाँ भनिरहनु परेन, यहाँका जनता, यहाँका मतदातालाई थाहा छ कि म तपाईँको जुन बेलामा स्कुलमा पढ्दै थिएँ 2028 सालतिर म पहिलोचोटि जेल परेको हो। के को लागि जेल परेको हो भने बहुदल स्थापनाको लागि। म नेभी सङ्घमा थिएँ। म 24-25 सालको वर्षको उमेरमा नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सभापति भएँ। बीपी कोइरालाको चाहना अनुसार भएको हो।
र पटक पटक म जेल गएँ। यो यहाँको जनतालाई थाहा छ, देशवासीलाई थाहा छ, यहाँको जनतालाई त बढी थाहा छ। म धनुषा महोत्तरी जेलमा बसेँ, या टेम्पोररी जेल सत्याग्रहको बेलामा सुर्ती विकास त्यसमा बसेँ, सर्लाही जेलमा बसेँ, तपाईँको सिन्धुली गढी जेलमा बसेँ, रामेछाप जेलमा बसेँ, म काठमाडौँको केन्द्रीय कारागारमा बसेँ, म तपाईँको नखु कारागारमा बसेँ। यो मेरो राजनीतिक पक्ष हो, राजनीतिक आन्दोलनको पक्ष हो। त्यसै कारण विमलेन्द्र निधि अथवा यहाँको जनता र यहाँको मतदाताको जो प्रतिनिधि छ, त्यो प्रतिनिधि यहाँको जनता, देश जनताको लागि लड्दै आएको मान्छे हो, इमान्दारीपूर्वक, त्यो एउटा थाहा छ। सँगसँगै not only that, आजकल के हुन्छ भने यो जेल गएर हुन्छ, विकास के गर्नु हो? म दावाको साथ भन्छु, मलाई यसमा कुनै पश्चाताप छैन, मलाई बडो सन्तोष हुन्छ। मैले यहाँ बाटोघाटो कुरा गर्नुहुन्छ, पुलको कुरा गर्नुहुन्छ, स्कुलको कुरा गर्नुहुन्छ, अस्पतालको कुरा गर्नुहुन्छ, धार्मिक कुराको मठ मन्दिरको कुरा गर्नुहुन्छ, सांस्कृतिक कुरा गर्नुहुन्छ, यो सबै क्षेत्रमा मैले यहाँ कुनै पनि पार्टीको नेताभन्दा धेरै काम गरेको छु। त्यो यहाँको जनतालाई थाहा छ। मैले अघि नै भने तपाईँलाई,
जस्तै अब क्षेत्र नम्बर 3 मा अरू पनि प्रतिस्पर्धी छन्, यहाँ काङ्ग्रेसको या तपाईँ आफूले हेरिरहेको यहाँको मुख्य प्रतिस्पर्धी को हुन् जस्तो लागिरहेछ? बाहिर हेर्दाखेरि त यो पटक नयाँ पार्टीले चाहिँ एक तहको चाहिँ हलचल ल्याउँछ भनेर पनि टिप्पणी गरिरहेको स्थिति छ।
मलाई कोही लाग्दैन छैन, नयाँपट्टिको छैन छैन कुनै। यो मधेसमा हेर्नुहोस्, यो मधेस हो। मधेसको कल्चर के छ भने मधेसका किसान मजदुरहरूले अनुभवीहरूलाई, जस्तो मधेसमा घर बनाउनु पर्यो भने, खेती गर्नु पर्यो भने, खेतमा तपाईँको खेत जोत्नको लागि हलवाहा खोज्नु पर्यो भने त्यो नयाँ नवशिखुवालाई, अनारीलाई रोज्दैन, तपाईँको अनुभवीलाई रोज्छ, पोख्त भइसकेकोलाई रोज्छ, क्षमतावान भइसकेकोलाई रोज्छ।
त्यसो भए यो पटक
त्यस कारणले मधेसको अब पहाडमा के छ मलाई थाहा छैन, मधेसमा त्यो नयाँ पार्टी पुरानो पार्टीसँग कुनै अर्थ छैन।
तपाईँ यो पटक धनुषा 3बाट निर्वाचित हुनेमा त्यसो भए विश्वस्त हुनुहुन्छ?
म विश्वस्त छु, यहाँ जनता, यहाँ मतदाता। तपाईँलाई बताउँछु म, हाम्रो पार्टीको आन्तरिक विभाजनमा त्यो साँचो कुरा हो नि त।
हो
विशेष महाधिवेशन यसो हुँदाखेरि पहिले शेरबहादुर देउवाको हस्ताक्षरबाट निर्वाचन आयोगद्वारा दिने सवाल त्यही गएको छ।
हो।
अब अहिले विशेष महाधिवेशनलाई मान्यता दियो निर्वाचन आयोगले, त्यसपछि गगन थापाजी सभापति बन्नु, उहाँको हस्ताक्षरबाट गयो। अब गगन थापाको हातबाट विमलेन्द्र निधि चुनाव लड्छ कि लड्दैन, एउटा अवस्था थियो, त्यो साँच्चै कुरा थियो। अनि सायद टिकट दिए पनि लड्दिनँ होला कि भन्ने कुरा थियो। जब यो यहाँको जनताले थाहा पायो, यहाँको साथीभाइले, यहाँको पार्टी थाहा पायो, घोर निराशामा गयो। अनि बरु उल्टै मलाई प्रेसर आउन थाल्यो, तपाईँको कसकोबाट हस्ताक्षर लिनु थाहा छैन, मतलब छैन हामीलाई। हामीलाई त के भन्नुहुन्छ कि तपाईँ जनप्रतिनिधि हुनु पऱ्यो, चुनावमा चुनाव हुन्छ भने तपाईँ नेपाली कङ्ग्रेसबाट उम्मेदवार हुनु पऱ्यो, तपाईँ टिकट लिनुहोस् है, किनभने सभापतिबाट तपाईँ टिकट लिनु हुनुहुन्छ, व्यक्तिबाट होइन। भनेपछि म यो किन भन्न खोजेको हो भनेदेखि त्यो गगन थापाजीलाई होच्याउनुको लागि युवा छन्, मान्छे गरिरहन्छ, ठिकै छ। सिस्टमको बारेमा यहाँको मतदाता, यहाँको जनता बढी सचेत छन् र उनीहरूलाई चाहना के थियो भने विमलेन्द्र निधि यहाँ यसपालि लडोस्, मेरो पक्षमा यसपालि राम्रो वातावरण, सबैले भन्छ तपाईँको पक्षमा, किन धेरै दिन ग्याप भयो नि यहाँ त चुनाव लडेको।
जस्तै हजुर आफूले नै एक तहको प्रसङ्ग निकाल्नुभयो, अहिले काङ्ग्रेस सभापतिले नै मधेसमा चुनाव लड्ने इच्छा जाहेर गर्नुभयो, अहिले सर्लाही 4बाट उम्मेदवार बन्नुभएको छ। काङ्ग्रेसको सभापति मधेसबाट चुनाव लड्ने कुरालाई हजुरले आफूले चाहिँ कसरी हेरिराख्नु भएको छ यसलाई?
हामीले सामान्य लिएको केही छैन, कोही कहाँ जहाँबाट पनि लड्न सक्छ नि त, के हो र। बीपी कोइराला मधेसबाट लड्नुभएको थियो, गिरिजा मधेसबाट लड्नुभएको थियो, नेपाली काङ्ग्रेसको कुरा गर्नुहुन्छ भने सुशील कोइराला नेपाल मधेसबाट लड्नुभएको थियो, पार्टीको सभापति गगन थापा मधेसबाट लड्नुभएको थियो, कुन ठुलो कुरा भयो? यसलाई सामान्य रूपमा लिएको।
अनि यो पटक मधेसमा काङ्ग्रेसले अघि भन्नुभयो यहाँ मेरो एकदमै राम्रो छ भन्नुभयो, मधेस समग्र मधेसमा काङ्ग्रेसको एकचोटिको चाहिँ निर्वाचन परिणाम कस्तो आउँछ?
मैले मधेसमा पनि र पुरै देशमा, मैले देशकै कुरा गरेको थिएँ अघि। अहिले के छ भने देशमा जुन सङ्कट, जुन जटिलता उत्पन्न भयो नि, हठात रूपमा अचानक आयो, अकल्पनीय घटनाहरू भयो, यस्तो राजनीतिक रूपमा सङ्कट आएको बेलामा यसको समाधान गर्ने विषयको नेतृत्व गर्ने पार्टी नेपाली काङ्ग्रेस रहेछ, परिपक्व पार्टी हो नेपाली काङ्ग्रेस, अनुभव पार्टी हो। त्यसको उदाहरण छ, 7 सालको क्रान्ति कुरा गर्नुहोस् होइन, 46 सालको आन्दोलनको कुरा गर्नुहोस्। 46 सालमा पनि आखिर गणेश मानजी सर्वोच्च नेता हुनुभयो। गणेश मानजीले भन्नुभयो सबै धेरै कम्युनिस्टहरू छौ तिमीहरू, कोसँग संयुक्त मोर्चा गर्ने, एउटा नेपाली काङ्ग्रेस हुन्छ, बाँकी सबै कम्युनिस्टहरू मिलेर एउटा मोर्चा गर अनि त्यसको अगुवाई म गर्छु भनेर नेपाली काङ्ग्रेसले नै नेतृत्व दियो, परिपक्व नेतृत्व, उनीहरूले माने, सबैले माने होइन। त्यसै तपाईँको संविधान बन्ने कुरा हेर्नुहोस्, दुई पटक संविधान सभाको चुनाव हो, संविधानै बन्न सकेन होइन। अन्ततोगत्वा सुशील कोइराला जब प्रधानमन्त्री हुनुभयो अनि तपाईँको संविधान बन्यो पनि र जारी पनि भयो। त्यस कारणले सङ्कटको बेलामा दीर्घकालीन राजनीतिक महत्त्वका विषयहरूमा तपाईँको समाधान दिन सक्ने परिपक्व पार्टी नेपाली काङ्ग्रेस नै हो। नेपाली काङ्ग्रेसमा स्वतः एउटा ओरिएन्टेसन छ, मान्छेको कुरा छोडिदिनुहोस्, को नेता को नेता छैन छोडिदिनुहोस्, नेपाली काङ्ग्रेसमा एउटा ओरिएन्टेसन छ। नेपाली काङ्ग्रेसको जुन के भन्छ भनेदेखि त्यो एक किसिमले त्यो प्रशिक्षण कल्चर भन्नु त्यो के छ भने तपाईँको जतिसुकै गरे पनि कमी कमजोरी छ। नेपाली काङ्ग्रेसमा पनि अराजक गतिविधिहरू बेला बखतमा हुन्छ, तर चाहिएको बेलामा तपाईँको गम्भीर निष्कर्ष र गम्भीर निर्णय कुनै पार्टीले गर्छ भनेदेखि त्यो नेपाली काङ्ग्रेसले गर्छ। त्यस कारणले अहिलेको जुन सङ्कट उत्पन्न भएको छ त्यो सङ्कटलाई चाहे पहाडमा होस्, हिमालमा होस्, तराईमा होस्, मधेसमा होस्, सबै देश सबै क्षेत्रको जनताको मनमा के छ भने ओहो यो सङ्कट आएछ है, अहिले त फेरि काङ्ग्रेसै चाहिन्छ, अरूले गर्न सक्दैन, त्यो नयाँ अनुहार नयाँ पुरानो यसो भनेर हुँदैन। त्यस कारण नेपाली काङ्ग्रेसले गर्न सक्छ भन्ने एउटा मनोविज्ञान छ। म त्यसमा विश्वास के गर्छु भनेदेखि देशभरिमा नेपाली काङ्ग्रेसले बहुमत पाउँछ, मधेसमा त पाउँछ पाउँछ। अहिले यो पनि भएको छ नि, नेपाली काङ्ग्रेसकै साथीहरू भएको छ नि त कि मधेस चाहिँ काङ्ग्रेसको गढ हो, कर्मथलो हो, जन्मथलो हो, थरी थरीका विशेषण आउँछ नि त। यसको अर्थ के हो भनेदेखि अब मधेसको प्रति विश्वास भएको छ र मधेसी जनताले हामीप्रति विश्वास भयो है, फेरि हामीलाई फर्केर आएर जब तपाईँ गम्भीर रोग लाग्छ तब राम्रो अनुभवी डाक्टर कहाँ जान्छ मान्छे इलाजको लागि, उपचारको लागि। उमेर हेर्दैन, पुरानो र नयाँ हेर्दैन, यो फलानु डाक्टर कहाँ जाउँ भन्छ। त्यस कारणले अहिले देशमा राजनीतिक रूपमा राजनीतिको गम्भीर सङ्कट आएको छ, गम्भीर रोग लागेको छ, मधेस नै हो यसको उपचार दिने क्षेत्र भनेर त्यो फेरि मधेसतिर नेपाली जनताको तपाईँको विश्वास फर्केर आएको छ। यो विश्वासलाई मधेसका जनताले तपाईँ पुरा गर्नेछन् भन्ने म विश्वास छु।
हुन्छ, धन्यवाद समय र संवादका लागि।